सबै एकल नस्लीय भ्रष्टहरू मिलेर लिम्बूलाई गोली हान्ने अनि लिम्बूको सांस्कृतिक भूमिमा अतिक्रमण गर्ने, मुन्दुमी सभ्यतालाई सकाउने अनि विकास भन्ने। यो सिंहदरबारलाई विकास भनेको के हो नै थाहा छैन। विकास के हो, केलाई विकास भन्ने? योगेश भट्टराईको 25 लाखको जमिनलाई 35 करोड 36 करोड लिनलाई विकास भन्ने? त्यहाँको मुन्डुमी सभ्यतालाई मास्नेलाई विकास भन्ने? त्यहाँको वातावरणीय सन्तुलन बिगार्नेलाई विकास भन्ने? त्यहाँको मौलिकतालाई जुन नष्ट गर्नेलाई विकास भन्ने होइन। तपाईहरूलाई विकास भनेको के हो नै थाहा पाउनु भएन। त्यो पश्चिमाहरूको देख्नुभयो, पश्चिमा विचार नक्कल गरेर ल्याउनु भयो, पश्चिमाको विकासको मोडल कपी गरेर ल्याउनु भयो, तर यो नेपाललाई यो सुट गरेन। यसकारण यो विचार विरुद्ध अहिले स्वदेशवादी विचार अघि आइसकेको छ, किताकार भइसकेको छ। मैले थोरै यसको सैद्धान्तिक पक्ष राखेँ। यसकारण मैले भनेको यो औपनिवेशिक सत्ता हो। हाम्रो सत्तालाई नष्ट गरेर, हाम्रो ज्ञानलाई नष्ट गरेर, हाम्रो जातिलाई नष्ट गरेर एकल नस्लीय भ्रष्टहरूले राज्य गरिरहेको सत्ता हो। यसकारण यो मेरो आवाज यो सत्ताको विरुद्ध पनि हो, यो राज्यको विरुद्ध पनि हो, मेरो आफ्नो राज्यत्वको दाबीको लागि पनि हो। दोस्रो, अब व्यवहारिक पक्षमा म थोरै जान्छु। त्यहाँका हाम्रा आदिवासी लिम्बू दाजुभाइहरूलाई छातीमा ताकी ताकी गोली हान्ने, खुट्टामा गोली हान्ने, पाखुरामा गोली हान्ने, 20-21 जनालाई अहिले पनि गैरन्यायिक रूपमा थुनेर राख्ने अनि विकास भन्ने। यो बन्दुक के को लागि हो? यो प्रहरीहरूले जागिर खाँदा के भनेर जागिर खाए? यो संविधानको पालना गर्छु, जनताको जीवनको रक्षा गर्छु भनेर जागिर खाएको होइन। त्यो अनुसार गर्नुभयो त नेपाल प्रहरीका आइजिपी साहब, यो तपाईँलाई प्रश्न हो मेरो। गृहमन्त्री रमेश लेखक, यो तपाईँलाई प्रश्न हो मेरो। बिचरा निहत्था प्रहरीहरूलाई के भन्नु? आदेश पालक हुनु बिचराहरू, आदेश आउँछ ठोक्नुपर्ने, कस्तो समस्या, यो विडम्बना हो। यसकारण यसको व्यवहारिक रूपमा भनेको अब अहिले यो केबल कार रूपमा मात्र मैले भने, यो केबल कार बनेको रूपमा मात्र हो, सारमा त यहाँ हामी आदिवासी र एकल नस्लीय बीचको लडाइँ हो। यो राज्यले बुझ्नुपर्छ, यो सबै आन्दोलनकारीहरूले बुझ्नुपर्छ, सुन्नुपर्छ, सुनाउनुपर्छ। यो केबल कार किन पनि इलिगल छ भने यो संविधान, हाम्रै नेपालको संविधान 2072लाई हेर्ने हो भने पनि, यो नस्लीय संविधानलाई हेर्ने हो भने पनि, उनीहरूले नै बनाएको संविधान हेर्ने हो भने पनि उनीहरूले आफैले बनाएको संविधान काटेको छ। अन्तर्राष्ट्रिय कानुनलाई हेर्ने हो भने ILO 169, UN writ, एफपीलाई हेर्ने हो भने पनि सबै अन्तर्राष्ट्रिय कानुन पनि यसले मिचेको छ। कसको लागि त भन्दा चन्द्र ढकालको नाफाको लागि, कसको लागि त भन्दा योगेश भट्टराईको नाफाको लागि, कसको लागि भन्दा त केपी ओलीको नाफाको लागि, कसको लागि भन्दा रमेश लेखकको नाफाको लागि, कसको लागि भन्दा नेत्र प्रसाद शर्माको नाफाको लागि लिम्बूले बलिदानी दिनुपर्ने। यस्तै भइरहेछ यो उपत्यकामा पनि। गैरन्यायिक सडक विस्तार, खोला मापदण्ड, गुठी आन्दोलन, खोकना, या अहिले लप्सीफेदीमा बनिरहेको जुन त्यो हाम्रो हाइटेन्सन लाइनको छ नि, त्यहाँ पनि तामाङ दाजुभाइहरूलाई उठीबास गरिरहेको छ, उठीबास गरेर विकास भनिरहेको छ। यो निर्लज सरकार, यो जनताले उठीबास गर्ने सरकार हामी स्वीकार्न सक्दैनौँ। यो काठमाडौँ हाम्रो हो, हामी नेवारहरूको हो। तपाईँलाई यहाँ चुनाव त के अब आउनुहोस्, तपाईँको जमानत जफत गराउन सकेन भने यहीँबाट म तपाईँलाई चुनौती दिन चाहन्छु। यसको अन्तिम विकल्प भनेको यो केबल कार खारिजी नै हो र सबै यहाँका राष्ट्रियताहरूलाई अधिकार सम्पन्न बनाउने, सबै राष्ट्रियताहरूलाई राज्यत्वको अनुभूति गराउने नै यसको विकल्प हो। योभन्दा अरू विकल्प छैन। यदि साँच्चीकै योगेश भट्टराई जो काठमाडौँबाट निर्वाचित हुन सक्नु भएन, काठमाडौँले अस्वीकार गरे योगेश भट्टराईलाई, भाग्दा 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 ताप्लेजुङ पुग्यो, सोझा लिम्बूहरूलाई फकाएर एउटा चुनाव जित्यो र त्यही लिम्बूलाई आज हत्या गर्दैछ, जातीय संहार गर्दैछ लिम्बूको। योगेश भट्टराईजी, तपाईँले भन्नुभयो बाहिरको मान्छेले बोल्ने अधिकार छैन रे, तपाईँलाई नि काठमाडौँमा आएर त्यस्तो हो भने उठ्ने अधिकार छैन। यो काठमाडौँ हाम्रो हो, हामी नेवारहरूको हो। तपाईँलाई यहाँ चुनाव त के अब आउनुहोस्, तपाईँको जमानत जफत गराउन सकेन भने यहीँबाट म तपाईँलाई चुनौती दिन चाहन्छु। यस्तो कुरा नगर्नुहोस्। तपाईँहरूको यो कार्टोग्राफी छ नि, कार्टोग्राफी, तपाईँको योगेश भट्टराईको अनुसार त ताप्लेजुङको लिम्बू छुट्टै भयो, अब लिम्बूको समस्यामा लिम्बू बोल्न नपाउने भयो, यस्तो कुरा हुन्छ? यस्तो निर्लज कुरा गर्नुहुन्छ नि योगेश भट्टराई, तपाईँलाई काठमाडौँमा हामी बहिष्कार गर्छौँ। यसकारण यो केबल कारको खारेजीको विकल्प छैन। यथाशक्य यो केबल कार खारेज गर्न पनि म एकल नस्लीय भ्रष्ट केपी ओली लगायतको उसको टिमलाई म सुझाव दिन चाहन्छु। होइन भने यहाँबाट उत्सर्जन हुने विद्रोह, यहाँबाट हुने हिंसा, अहिले भनिसकेका छ नेपाल सेना इन्टेलिजेन्स ब्युरोले भनिसकेका छ, यदि तपाईँहरूले यो हरकत गर्यो भने हिंसा हुन्छ, रक्तपात हुन्छ भनेर। केपी ओली त इन्टेलिजेन्स ब्युरो त जान्दैन नि उसले, ऊ त सेना होइन नि त, ऊ त एउटा भ्रष्ट नस्लीय एउटा नाइके हो नि त भ्रष्टहरूको।
उसले सेनाले भनेको सुन्ने कि नसुन्ने, इन्टेलिजेन्स ब्युरोले भनेको सुन्ने कि नसुन्ने भन्ने विषय हो। यदि सुनेन भने सेनाले चुनौती दिइसकेको छ, सेनालाई धन्यवाद छ, सेनाले भनिसकेको छ। यदि त्यो भयो भने त्यसको दोष सबै केपी ओली, योगेश भट्टराई, रमेश लेखक, शर्मा, ढकाल लगायतले लिनुपर्छ भन्दै मेरो सानो मन्तव्य यहीँ टुङ्गाउँछु। हस्, धन्यवाद।
ओली सरकारलाई एउटा के कुरा भन्न चाहन्छु भने अन्तर्राष्ट्रिय जगतले बोलिरहेको छ, shame on you Oli government, shame on you. यो साँच्चीकै लज्जास्पद कुरा छ। 1919 मिलियन डलर बायोडाइभर्सिटी कन्जर्भेसनको लागि भनेर नेपाल भित्राएको छ। What do it means by conservation of biodiversity भन्दाखेरि, बायोडाइभर्सिटीको कुरा गरिरहँदाखेरि इन्भाइरोमेन्ट फ्रेन्डली डेभलपमेन्ट यानि कि सस्टेनेबल डेभलपमेन्टको पढाइ पढाइन्छ र युएनमा गएर नेपालले सिग्नेचर गरिन्छ, जसमा 13मा क्लाइमेट चेन्जको कुरा गरेको छ भने 15मा लाइफ अन ल्यान्ड यानि कि रेड पान्डा जुन चाहिँ रेयर स्पिसिसहरूको छ उनीहरूको प्रिजर्भेसनको कुरा गरेको छ। यसलाई चाहिँ अन्तर्राष्ट्रियले नेपाललाई हेर्ने जुन नजर छ त्यो नजर चाहिँ धेरै नराम्रो भइसकेको छ। ट्रम्पले बोलिसकेको छ fraud, you are a fraud भनेको। के त्यो फ्रड ओलीको कानमा पुगेको छ कि छैन त? यो सुन्नुपर्छ कि पर्दैन त? त्यसैले केबल कार तत्काल खारिज गर्नुपर्छ। याद राख, दुई तिहाईको ओली सरकार यदि केबल कार खारिजी भएन, लिम्बुवानहरूको सेक्रेड साइट यानि कि ल्यान्ड ग्राबिङ, ल्यान्ड एन्क्रोचमेन्ट अतिक्रमण तत्काल बन्द भएन र हाम्रा 21 जना पक्रिएका योद्धाहरूलाई तत्काल रिहाई गरेन भने अन्तर्राष्ट्रिय कानुनले, अन्तर्राष्ट्रिय हेर्ने जुन नजर छ नेपालप्रति, जुन अहिले सेम अन you भइरहेको छ, यो अझ भनरेबल कन्डिसनमा जानेवाला छ। त्यसैले ओली सरकार कान खुलेर सुनौ, अब अन्तर्राष्ट्रिय जगतको नजर परिसकेको छ। एसिया नेटले 80वटा देशमा 287 अर्गनाइजेसनहरूले हाम्रो सेभ मुकुलुङ, नो केबल कार मुकुलुङमा सोलिडारिटी जनाइसकेको छ। यस्तो नहोस् कि फ्रन्टलाइन डिफेन्डर जुन आयरल्यान्डमा रहेको छ उहाँहरू नै यहाँ आएर नेपाल गभर्मेन्टलाई इन्टरनेसनल क्रिमिनल कोर्टमा ड्र्याग गर्ने चाहिँ यो सिचुएसन नहोस् भन्नको लागि हामी चाहन्छौँ नेपालको इज्जत पनि रहोस् र हाम्रो आदिवासी जनजातिहरूको आत्मनिर्णयको अधिकार, यहाँ स्वायत्तता बस्ने अधिकारहरू सुनिश्चितताको लागि तत्काल ओली सरकारलाई पहल गर्न चाहिँ म अनुरोध गर्छु। र अर्को खबरदारी यो पनि गर्न चाहन्छु कि 21 जना जुन मानव अधिकार कर्मीहरू, हाम्रा योद्धाहरू तत्काल रिहाईको म यहीँबाट अन्तर्राष्ट्रिय फोरमको तर्फबाट आग्रह गर्दछु। यदि भएन भने हामीले नेपाल सरकारलाई याद गर्नु, दुई तिहाईको ओली सरकारलाई हामी will drag you into the ICC court भन्न चाहन्छु। यति भन्दै मसँगै तपाईँलाई एउटा नारा पनि घन्काउन आग्रह गर्दछु। केबल कार खारेज गर, केबल कार खारेज गर, मुकुलुङ योद्धालाई तत्काल।